अस्ट्रेलियामा नेपालीहरूले राम्रो पहिचान बनाएका छन्, यो भन्दै आइरहेको थियो अहिलेसम्म। तर अस्ट्रेलियामा नेपालीहरूको जनसङ्ख्या बढेसँगै अब अहिले अस्ट्रेलियामा र विदेशीहरूमाझ पनि नेपालीले राम्रो र परिश्रमीको मात्रै परिचय बनाएका छैनन्, ठगको परिचय पनि बनाउँदै गइरहेका छन्। योभन्दा अगाडि मैले नेपाली, फिलिपिनो, भारतीय तथा विभिन्न अन्य इमिग्रेन्टहरूलाई ठग्ने अभिनय सिंह एउटा ऱ्याकेटै बनाएर ठग्ने जो बुढी माइग्रेसन एजेन्ट थिइन्, उनीले चाहिँ एउटा कन्सल्टेन्सी सञ्चालन गर्थे, my ambition consulting. मैले त्यो बारेमा एउटा समाचार बनाएको थिएँ, ठग नम्बर 1 उनलाई भनौँ। र म आज अर्को एउटा ठगको कुरा गर्न गइरहेको छु। यिनी एउटा ट्राभल एजेन्सी सञ्चालन गरेर, अर्थात् सियोन ट्राभल नामको ट्राभल एजेन्सी सञ्चालन गरेर नेपालीहरूलाई मात्रै होइन विदेशीहरूलाई समेत ठग्नको लागि माहिर यिनी देखिएका थिए केही समय अगाडि। र यिनको नाम रहेको छ नानीराम अर्याल र यिनी काठमाडौँको रहेको चाहिँ मलाई जानकारी प्राप्त हुन आएको छ। स्वागत छ तपाईँलाई नेपाल अस्ट्रेलिया न्युजको यो भिडियो सामग्रीमा र म प्रस्तुता मिलन दाहाल। अघिल्लो सामग्रीमा करिब 70 जना नेपाली तथा विदेशीहरू गरी 70 जनाभन्दा बढी ठगेका अभिनय सिंह भण्डारी र उनकी पत्नी निली सिंह भण्डारीको बारेमा मैले सामग्री बनाएको थिएँ र अहिले चाहिँ 170, यो सङ्ख्या बढेर 170 जनाभन्दा बढी नेपाली तथा विदेशीहरूलाई एउटा ट्राभल एजेन्सी सञ्चालन गरेर सुरुमा सस्तो ट्राभल बेचेर मान्छेहरूलाई आकर्षित गर्ने, त्यस्तै पछाडि पैसा लिने, भरे एयरपोर्टमा ट्राभल गर्नको लागि जाँदाखेरि त उनीहरूको त बुकिङै छैन, बिचल्ली भएर पनि कतिजना फर्किएका। यो सामग्री चाहिँ मैले मात्रै अहिले उठान गरिरहेको छैन, यो यहीँका एउटा सञ्चार माध्यमहरूले, सेभेन न्युजहरूले पनि उनीहरूले पनि उठान गरेका थिए। 2,50,000भन्दा बढी चाहिँ ठगेर व्यवसाय फरार भनेर चाहिँ उनीहरूले समाचारण गरेका थिए, तर यो चाहिँ त्योभन्दा पनि धेरै हुन आउने रहेछ। 2019 ताका कोभिड एउटा कोरोना भाइरस आयो, भाइरससँग त्यो रोगसँग जुझ्नका लागि अस्ट्रेलियाले लामो समयसम्म लकडाउन नै गर्यो। त्यस्तै पछाडि नेपाली तथा विदेशीहरू यहीँ थुनिएर बसे, नेपालसम्म पनि जान पाएनन्। एउटा लिङ्क भनेको अस्ट्रेलियाको लागि विमान नै हो, त्यो बन्द गरिएको थियो। त्यस्तै पछाडि मे 5, 2022मा सियोन ट्राभलको एउटा यो फेसबुक पेज स्थापना भएको देखिने रहेछ र मैले त्यसैलाई आधार मानेर 2022को मेमा उनीहरूले एउटा योजनाहरू सार्वजनिक गर्न थाले नेपाल जाने सस्तो ट्राभलको, र धेरै मानिसहरू सस्तो पैसामा नेपाल पनि गए र उनले केही आर्जन पनि गरे। त्यस्तै पछाडि यो व्यवसाय फैलियो र धेरैको नाममा सस्तो ट्राभल नेपाल तथा अन्य देशहरूसँग पनि जाने सस्तो ट्राभलको नाम भन्दाखेरि सियोन ट्राभल, जुन चाहिँ मेलबोर्नमा हेड अफिस रहेर सञ्चालन गरेका थिए र यसको सञ्चालक रहेका थिए नानीराम। त्यस्तै पछाडि सस्तो टिकट किन्नेहरूको बाढी नै चल्यो र अझै त्योभन्दा पनि धेरै सस्तोमा पाउने लोभले धेरै मान्छेहरूले क्यासै खर्च गरेर पनि अथवा ब्याङ्क ट्रान्सफर गरेर पनि टिकट किनेको देखिएको छ। त्यस्तै पछाडि सस्तो टिकटमा प्लेन चढ्नको लागि विमानस्थल गए र केही मानिसहरू त विमानस्थलबाट उन त्यहाँ पुगेपछि मात्रै आफ्नो बुकिङ नरहेको थाहा पाएर फर्किएको पनि हाम्रो जानकारीमा आएको छ। र अहिले हामीले यो कतिजना चाहिँ कुल ठगिएछन् त सियोन ट्राभल्सबाट भनेर अनुसन्धान गर्दै जाँदाखेरि त्यो सङ्ख्या करिब 170 भन्दा बढीको हाराहारीमा पनि पुग्ने रहेछ। र केहीले क्रेडिट कार्डबाट टिकट खरिद गरेका थिए, उनीहरूले बैङ्किङ प्रणाली सञ्चालन मार्फत यो चाहिँ हामीले जुन एउटा हामीलाई सेवा भनिएको थियो त्यो सेवा हामीलाई दिएन भनेर भने पछाडि ब्याङ्कले त्यो पैसा फिर्ता गरिदिएको रहेछ। र केहीले, अब सुन्नुहोस् है, केहीले त्यसै पछाडि सङ्घर्ष जारी रह्यो, उनीहरू एकत्रित भए, एउटा फेसबुक ग्रुप नै सञ्चालन भएको रहेछ र केही सञ्चार माध्यमहरूले यो विषयका समाचारहरू प्रकाशन प्रसारण पनि गरेका रहेछन्। र हाम्रो पूर्व एन्जाका अध्यक्ष चिरञ्जीवी देवकोटा लगायत एनआरएनका पदाधिकारी रहेको एउटा समिति नै गठन गराएर ऊ अभियुक्त भनेर भनौँ नानीराम अर्याल जो ट्राभल सञ्चालन थिए सियोनका, उनीहरूलाई एउटा हस्ताक्षर गराइएको रहेछ र उनले नाम, ब्याङ्क एकाउन्टहरू सबै चाहिँ उहाँहरूमध्ये कसैलाई दिने र नेपालको जग्गा बेचेर त्यो पैसा फिर्ता गर्ने भन्ने एउटा सहमतिमा हस्ताक्षर नै भएको रहेछ। मैले यो हस्ताक्षर यहाँ स्क्रिनमा देखाइरहेको पनि छु। अनिल कोइराला, इभानाहरूको संयोजकत्वमा एउटा 6 जनाको एउटा समूह बनाइएको रहेछ। उहाँहरूले पनि नानीराम अर्यालसँग सम्पर्क गर्नुभयो र आफ्नो पैसा फिर्ता लिएपछि अरूको बाल भनेर उहाँहरूले पनि छोडिदिनु भयो र बाँकी बचेका जो क्रेडिट कार्डबाट पैसा तिर्नुभएको थियो उहाँहरूलाई ब्याङ्किङ प्रणालीले फिर्ता गरिदियो र 6 जना प्रतिनिधि भनेर जुन एउटा प्रतिनिधि मण्डल बनाएको थियो, अनिल कोइराला लगायतका मानिसहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले नानीरामसँग वार्ता गर्नुभयो, आफ्नो पैसा आउने भएपछि उनीहरूले आफ्नो पैसा लिनुभयो, बाँकीलाई गए खोलेमा भनेर छोडिदिनु भयो। हामी यहाँ एउटा स्वार्थ पनि हामी यहाँ छ, आफ्नो समस्या समाधान भएपछि हामी छोडिहाल्छौँ। त्यो समस्या भएर बाँकी पीडितहरूलाई गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलिया र यहाँका केही मिडियाकर्मी साथीहरूले सहयोग गरिराख्नु भएको थियो। तर फेसबुक ग्रुपमा नै अब हाम्रो कस्तो छ भने गल्ती हामीले गर्छौँ र हामीलाई सहयोग चाहिँ अरूले गरिदिनुपर्छ र सहयोग पनि फेरि हामीले भनेअनुसार गरिदिनुपर्छ, नत्र भने हामी तुच्छ मुख छोड्नका लागि एकदमै सिपालु छौँ। तपाईँहरूको गाली खाइ खाइकन त किन कसले हामीलाई सहयोग गरिदियोस् र। त्यो भएपछि केही मिडियाकर्मी साथीहरू फेसबुक ग्रुपबाट पनि बाहिर निस्किनु भयो। गोपनीयताको सिद्धान्त, गोपनीयताको कानुनको कारणले गर्दाखेरि जुन एउटा ब्याङ्क एकाउन्ट डिटेल प्राप्त भएको थियो त्यो जो कोहीलाई सबैलाई सार्वजनिक गर्न सकिन्न। त्यसको लागि एउटा सिपिए अर्थात् यहाँको आधिकारिक चार्टर एकाउन्टेन्ट नियुक्त गरेर उहाँ मार्फत त्यो पैसा कहाँ कहाँ आयो त कहाँ कहाँ गयो, कसलाई तिरियो भन्ने एउटा हेर्नको लागि लेखा परीक्षण गराउनु पर्ने आवश्यकता रहेको थियो। त्यसका लागि गैर आवासीय नेपाली सङ्घले पनि सहमति दिएको थियो सुरुमा, तर त्यहाँ जो फेसबुक ग्रुपमा पीडितका साथीहरू हुनुहुन्थ्यो उहाँहरूले तथा नाम मुख छोडेर गाली गरे पछाडि उहाँहरूले पनि किन सहयोग गर्ने र उहाँहरू पनि यो कामबाट पन्चिनु भयो। र अब अहिले बाँकी करिब 40-45 जनाको लिस्ट मलाई प्राप्त भएको छ। उहाँहरू अहिले पनि त्यो पैसा आउला कि भनेर आशा गरिराख्नु भएको छ। तर नानीराम अर्याल भन्ने मान्छे अहिले सबैको सम्पर्कविहीन रहेका छन्। हामीले एन्जाका तत्कालीन अध्यक्ष चिरञ्जीवी देवकोटासँग पनि यसबारेमा सम्पर्क गरेका थियौँ र उहाँहरूले अधिक गर्न सकेसम्म आफूहरूले प्रयास गरेको, तर जो पीडितहरू हुनुहुन्छ सहयोग गर्न खोज्दा खोज्दै पनि उहाँहरूको यो मुख छोड्ने कारणले गर्दाखेरि, उहाँहरूको गालीको कारणले गर्दाखेरि यो सहयोगको प्रक्रिया अगाडि बढ्न नसकेको र नानीराम अर्याल पनि सम्पर्कमा नरहेको उहाँले नेपाल अस्ट्रेलिया समाचारलाई बताउनु भएको छ। अब मिडियाले हामीले गर्न सक्ने सहयोग भनेको यस्ता विषयवस्तुहरूलाई समाजमा ल्याउने, समुदायमा ल्याउने र उनीहरूलाई लज्जित बनाएर पैसा फिर्ता गर्नको लागि बाध्य बनाउने हो। त्योभन्दा बढी हामीसँग कानुन पनि हाम्रो हातमा छैन र अस्ट्रेलियामा कानुन रहेको छ। अब यति सहयोग गर्दा गर्दाखेरि पनि तपाईँहरूले गाली गर्नुहुन्छ भने त त्यो वातावरणबाट पन्छिनुभन्दा बाहेक मिडियाकर्मीहरूले गर्न के नै सक्छन् र। अब पीडितहरू जति बाँकी रहनु भएको छ उहाँहरूको पैसा फिर्ता आउला कि नआउला, तर यसबाट एउटा शिक्षा भने अवश्य लिन सकियो भने योभन्दा अगाडि हामीलाई सहयोग हुनेछ। त्यो के गर्ने त भनेर भन्दाखेरि हामीले जब कुनै पनि यस्तो खालको अस्ट्रेलियामा कानुन सम्बद्ध कानुनी रूपमा दर्ता भएको ट्राभल थियो सियोन ट्राभल, त्यो कारणले गर्दाखेरि उसलाई विश्वास गर्नु भनेको यो एज अ नर्मल मैले पनि गर्न सक्थेँ। तर यो गर्दाखेरि अब हामीले सकेसम्म कानुनी च्यानलहरूबाट अथवा लिगल च्यानलबाट पेमेन्टको, जसरी क्रेडिट कार्ड मैले अघि भने क्रेडिट कार्डबाट प्राप्त पे गर्नुभएको थियो, उहाँहरूले ब्याङ्किङ प्रणाली मार्फत एउटा डिस्प्युट गरेर हामीलाई भनिएको सेवा चाहिँ दिएन भनेर उहाँहरूले जसरी आफ्नो पैसा फिर्ता लिन सक्नुभयो, यदि हामीले पनि त्यस्तै केही गरेको थियौँ भने एउटा कानुनी प्रणालीबाट, ब्याङ्किङ प्रणालीबाट उक्त पैसालाई फिर्ता लिन सक्ने थियौँ। र अब हामीले योबाट सिक्नुपर्ने शिक्षा भनेको पहिलो, हामीले कुनै पनि यस्ता खालका सेवा र सामग्रीहरू खरिद गर्दाखेरि एउटा ब्याङ्किङ प्रणाली प्रयोग गर्ने र पैसा दुई चार पैसाको 2-4% लोभ भयो भन्दैमा क्यास प्रयोग नगर्ने। र तेस्रो कुरा भनेको यदि हामीले गल्ती गरिसके पछाडि उनीहरूको समयमा कसैले हामीलाई सहायता गर्न, सहयोग गर्न खोजिरहेको छ भने संयमित भएर एउटा उहाँहरूलाई रेस्पेक्ट गर्ने, उहाँहरूलाई सम्मान गर्ने र उहाँहरूलाई चाहिँ उहाँहरूले गर्न खोजिरहेको सहयोगमा सहयोग गर्ने। र अब अर्को कुरा भनेको चाहिँ सस्तो स्किम भयो भन्दैमा मैले अघिल्लो भिडियोमा पनि भनेको छु, टु गुड टु बिलिभ, केही एकदमै राम्रो, एकदमै तपाईँलाई फाइदा गर्छ भने दाल में कुछ काला आयो भनेर त्यहाँ चाहिँ केही सोचिहाल्नुपर्छ, नत्र भने तपाईँ स्क्याम हुने सम्भावना एकदमै बढी छ। 16 बिलियन अस्ट्रेलियन डलरभन्दा बढी त अस्ट्रेलियनहरूले एक वर्षमा यस्ता स्क्यामहरूमा गुमाउँदा रहेछन्। अत तपाईँलाई यो जानकारी कस्तो लाग्यो? यो बारेमा हामीलाई थप जानकारी प्राप्त भएसम्म हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ। यो जानकारी अरूहरूको लागि पनि आवश्यक हुन सक्दछ, त्यसैले यो भिडियोलाई सकेसम्म लाइक तथा सेयर गर्नुहोला। अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।